ल बहिनी जानु, ल ठिक पारेर दियो होला भनेर।
यो फ्याटफ्याटी आइरहनुपर्छ, यो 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 आइरहनुपर्छ। यी 8 भयो होइन, 9 10 यस्तो।
ल ल तपाईँले ठिक पाऱ्यो भनेर हो नि त, तर मैले किन गएर भनेको छु
बस्नु दिदी, एकछिन बस्नु। तपाईँ यो लिएर बस्नु न।
भयो बाबु
यसो नाम मात्र के।
ल हामीलाई टिका लगाइदियो त यहाँ हात चाहिँ मिल्दैन ल।
नुवाकोट जिल्ला अन्तर्गत लिखु गाउँपालिका वार्ड नम्बर 2 खानी गाउँ हो यो। आज हामी चाहिँ यहाँ चाहिँ विजय दशमी 2082 को टिका टालो गर्दैछौँ।
ल भयो। रातो गराइन्छ भने माने हतार गरे गनाउँछ लगाइदिएन।
आहा हा हा हा, ल दिदी बहिनी हेर, दिदी बहिनीको टिका टालो हेर्नु त कस्तो हुन्छ। हाम्रो हिन्दू परम्परा अनुसार दिदी बहिनीको टिका टालो ल कस्तो छ त, ल हेर्नुहोस् त। ल यो जम्मै नातिनी अरे, तिम्रो नाम भन त, तिम्रो नाम के हो?
नातिनीहरूलाई पनि टिका लगाइदिनु।
मेरो नाम बिपिना थापा मगर।
तिम्रो के हो?
मेरो नाम समर्चना थापा मगर।
आहा, मेरो नातिनी हो यी दुइटा है, मेरो नातिनी।
म कक्षा 6 मा पढ्छु। मेरो गाउँपालिका लिखु गाउँपालिका हो। वडा नम्बर 2 हो।
भविष्यमा तिम्रो के हुने विचार छ भन त?
म डाक्टर।
डाक्टर। तिमी के भन्ने भन त?
टिचर।
गुड गुड, ल यस्ता यस्ता छ। ल ल यो मन्दिरमा आएको मन्दिर हो, यो
टिका लगाइदियो। कहीँ ला छोरी टिक्छ कान्छा छोरी
मन्दिरमा आएको मन्दिर है यो।
यो बाटी छ नि, यो अनि यो बाटी छ क्या।
डाक्टर पढ्ला
ल बस ल। नातिनीहरू धेरै पढाइ ज्ञानी होस्, राम्रो होस्, सरस्वती आओस् है। तिमी जेठी, तिमी जेठी है त, तिमीलाई धेरै पढोस्, ज्ञानी होस्,
ल जेठी दिदीको नातिनीहरू,
तँलाई मैले हिजो लगाइदिएँ नानी, ओइ
चन्द्रमा दाहिने होस्,
जेठी दिदीको नातिनी
तँलाई लगाइदिए लगाइदिनु लगाइदिएन।
चन्द्रमा दाहिने होस् है।
कान्छी हजुरआमाको हातबाट यिनीहरू दुईटा चेलीहरूले टिका ग्रहण गर्दैछ है। ल यही हो डाक्टर बन्ने र स्टाफ नर्स भन्ने यही दुईटा होला। ल नामै रहन्छ, ल लिखु गाउँपालिका नामै रहन्छ। ल ल है त, हेरौँ।
कान्छीलाई अस्ति लगाइदिएछ है, लाउनु पर्दैन होला।
ज्ञानी होस् है। ल
आहा है, आसी दिया खै।
मैले बिर्सेँ।
मलाई नि
लगाइदियो
यो रक्सी पानी दिदी
त्यो पानी होला साथो उसी रोक्छु नि त्यो।
ल साइली हजुरआमाको हातबाट टिका ग्रहण गर्दछ यी भविष्यका डाक्टर र स्टाफ नर्स है यी दुईटा।
ल
यो हेर्न बाँकी छ हामीलाई यो।
घर गएन
बिहान र कान्छीलाई फेरि
त्यो त मैले फोन उठाएँ, मैले फोन उठा हुन्छ।
कति रुपियाँ दियो आमाले? 50 रुपियाँ।
कान्छीलाई 50 रुपियाँ गरे नि है।
तल माया र 100 दिए।
ए दे नि त एकचोटि,
मेरो 50 रुपियाँ थियो नि हो कि?
मैले एकछिनपछि गर्छु,
यसलाई अस्ति टिका लगाएर पैसा दिइसक्यो नि त। ल अस्ति भन्दा धेरै होइन, हो कि होइन?
तर म त कुरा गर्नु छ कि
कस्तो खै नि अस्ति 200 दिएँ होइन,
अहिले एकछिनपछि कुरा गर्छु मैले।
कतिको हो र?
200 दिएछ त्यसलाई।
ए अहिले 250 पऱ्यो।
बिर्सिसक्यो
खै 100 रुपियाँ जस्तो लागेको।
हो? 105 200 दिएको, दाइलाई 200 तँलाई 200, अङ्कलले दियो।
कसलाई भन्नु, मलाई आमाले मात्रै ल्याइदिएको क्या अरू कसले ल्याइदियो? आमाले दिदीहरूलाई ल्याइदिनु न। मलाई पनि ल्याइदिएन।
खोइ
मलाई कसले ल्याइदिएन।
गइदियो लगाइदियो
ल चमेली दिदीले यहाँ पठाइदेऊ, म टिका लगाइदिन्छु।
मलाई सबैले ल्याइदियो।
समयको मात्र लगाइदिने।
पैसा खसाल्यो कि वा पैसा?
छोरीहरूलाई नातिलाई पनि लगाइदिएन, छोरालाई पनि लगाइदिएन।
आमा यो त्यो भाइ यता
ल गर्दा
ल झिकेर अनि आमालाई दियो है।
लुङ्गी।
अनि आमालाई पनि
भित्र नजा बच्चा, जङ्गल कति टिका छ बाहिर
आमा तपाईँको मम्मी कस्तो आएको।
कान्छीको बाटो उता राखेँ।
नरेर रस झिकेर आमालाई देऊ है। अनि आमालाई पनि देऊ, टिका लगाइदिनु। कति राम्रो कान्छालाई त
त्यो ऐन हेर के के?
यस मेरो मैले गाएको गीतलाई एकदम मन पराउने उहाँ हुनुहुन्छ एकजना, ल एकदम मन पराउनु।
के अरे परीक्षाको जाने इच्छा थिएन क्या रुँदै गएको थियो यार। परीक्षाको जाने इच्छा रहेछ क्या हो र? त्यस्तो बाबुले त कब्जा गर्छ, म त हेर्न सक्दैन भनेर रोएको छ। त्यो त आत्तिएर रुँदै गयो। अब के अब त्यो बाबु मान्छे भइदिएको हो। मैले।
ल यो सूर्यगढी गाउँपालिका है, यो सूर्यगढी गाउँपालिका वडा नम्बर 4 3 पर्दछ है। योभन्दा उता, यो डाँडाभन्दा उता 1 2 3 पर्छ, 1 2 पर्छ भने यो चाहिँ वडा नम्बर 3 र 4 हो है। सूर्यगढीको, सूर्यगढी गाउँपालिका, सूर्यगढी गाउँपालिकाको है यो। यो सूर्यगढी गाउँपालिका है, सूर्यगढी गाउँपालिका यो। अब सुरु भयो लिखु गाउँपालिका है, लिखु गाउँपालिका। अब सुरु भयो लिखु गाउँपालिका, नुवाकोट जिल्ला अन्तर्गत लिखु गाउँपालिका है। यो लिखु गाउँपालिका है, लिखु गाउँपालिका यो। ल हेर्नुहोस्, लिखु गाउँपालिका, लिखु गाउँपालिका है यो। ल यो लिखु गाउँपालिका खानी गाउँ हो यो चाहिँ, यो चाहिँ खानी गाउँ है, लिखु गाउँपालिका खानी गाउँ है यो चाहिँ। ल कस्तो छ लिखु गाउँपालिका र सूर्यगढीमा के फरक छ त? के फरक देख्नुभयो भन्नुहोस् त? ल भन्नुहोस्। तर अहिलेको जेनजी टोलीले चाहिँ प्रदेश खारिज गर्नुपर्छ भनेर माग राखिरहेछ। यो खारिज गरे पनि गरेको भए यो पालिकाको अहिले नाम आउँदैन थियो। पहिला त यो चोकोते गाउँपालिका र खानीगाउँ गाउँपालिका थियो पहिला। अब यो प्रदेश खारिज गर्यो भने अब यो लिखु गाउँपालिका के हुन्छ, सूर्य गाउँपालिका के हुन्छ, सूर्यगढी गाउँपालिका के हुन्छ, त्यो त अब जेनजी टोलीलाई थाहा होला। हेरौँ, हामी त हेर्ने मात्रै हो, अब हामीले गर्नु केही छैन। हामी हेरौँ, हेर्न चाहिँ हामीले पर्छ। ल के गर्दो रहेछ हेरौँ नि त हामी नि। ल पहिला पञ्चीकालमा यहाँबाट चाहिँ दौडेर त्रिशुलीको पुलमा गएर हामी गाडी चढ्नु, बस चढ्नु पर्थ्यो। तर अहिले चाहिँ यो प्रदेश स्थानीय तह भएपछि चाहिँ अहिले हामी घरैबाट बस चढ्छौँ है। त्यति जति भएको थियो। तर भ्रष्टाचार गर्ने ठाउँमा गर्नु त गरे, भ्रष्टाचार गरे होला, हामीले त देखाएको छैन है। भ्रष्टाचार गरे होला, गरेन भन्न हामी सक्दैन। त्यो भ्रष्टाचार गर्नेलाई चाहिँ कारवाही होस्। तर त्रिशुली गएर बस चढ्नु पर्थ्यो भने अहिले हाम्रो घरैबाट बस चढ्थ्यौँ कि हामी। घरैबाट बस चढेर हामी चाहिँ कहाँ जानुपर्ने हो त्यो ठाउँमा हामी पुग्थ्यौँ, पुगेका थियौँ। हामी मात्र होइन सबै है। ल अहिले त कस्तो छ भने बेसीबाट माथि पराल ल्याउन पनि गाडीमा ल्याउने हो, मल लाँदा घरबाट मल लाँदा पनि गाडीमा लाने हो। तर हाम्रो पालामा चाहिँ बोक्नु पर्थ्यो, घरबाट मल बोक्नु पर्थ्यो, बेसीबाट चाहिँ पराल बोकेर गाउँमा ल्याउनु पर्थ्यो। तर पराल बोक्न हामी बिहान 3 बजी उठेर जान्थ्यौँ पराल बोक्नलाई। तर अहिले त्यसो गर्नु पर्दैन। अहिले चाहिँ पराल धान गाडीले घरमै ल्याइदिन्छ। 1500 तिर्नुपर्छ एक गाडीलाई, 1500 तिर्नुपर्छ। पराल धान जे पनि घरमै ल्याइदिन्छ र घरबाट बेसीमै लगिदिन्छ फेरि 1500 तिरेपछि। यो के कुरा कस्तो हो अब जेनजी टोलीहरूले सबैले बुझोस् र पहिला पहिलाको टोलीहरूले बुझोस् है। हामीलाई विकास चाहिन्छ, हामीलाई अरू चाहिँदैन, विकास चाहिन्छ है, विकास, हामीलाई विकास चाहिन्छ। ल कसरी हुन्छ, विकास चाहिन्छ है। ल है विकास, विकास, हामीलाई विकास। ल जसो गर्ने गरायो।
तर विकास चाहिन्छ। अहिले यहाँ गाउँमा अबको 2 वर्षपछि यो गाउँमा पिच बाटो योजना थियो, भइरहेको थियो है। काठमाडौँबाट direct bus, EV, mini bus, Scorpio, Tata Sumo है, के ल्याउने हो त्यस्तो थियो, भइरहेको थियो। इबिजी आउँदैन थियो क्या, इबिजी अहिले पिच भएको छैन बाटो, पिच नभए हुनाले इबिजी आउँदैन थियो। अरू सबै गाडीहरू आउँथे। ल्याएर चाहिँ गाडी यहाँ पनि छ नि है, गाडी देख्नुभयो ल कस्तो लाग्यो। ल्यार्स ल्यार्स। पहिला पहिला गाडी हेर्नलाई त्रिशुल जानु पर्थ्यो, बटार जानु पर्थ्यो, काठमाडौँ जानु पर्थ्यो। अहिले घरमै गाडी ल ल्यार्स, घरमै गाडी, घरमै गाडी हेर्नु त। ल्यार्स मोटरसाइकल, मोटरसाइकल हेर्नुहोस्, मोटरसाइकल आम्मामामा घरमै। पहिला चाहिँ मोटरसाइकल हेर्नलाई काठमाडौँ कि त्रिशुल जानु पर्थ्यो है। ल यो कुरा बुझ्नु, आफ्नो आफ्नो ठाउँमा कुद्नु। धन्यवाद, जय नेपाल।